हजुर। हाई
बोस आज घरमा आएको छ है। बोसले फेरि सँगसँगै
रश्मि अहिले आउँछ, अर्डर देखा तपाईँलाई के के लिएर आउनु सामानहरू।
के अर्डर? अनि बोसले त आफू मात्रै घर आउँछ नि, पानी पनि सँगै लिएर आएछ। पानी पो पर्न थालेछ अरे, सिम सिम सिम।
आजकल त
ए सरी, फिर मैं गाली खाऊंगा, पहले दे दो,
के जाने के
ब्याग दे दो।
यहाँ साँच्ची नै भारी छ ल
हो र? ओके,
मम्मीहरू
मम्मीहरू माथि हुनुहुन्छ। त्यो चाहिँ कहाँ गएको रश्मि चाहिँ?
एन्फा आउने अरे पहिला, त्यो त म त छिटो हिँडेको नि त, त्यो पहिला एन्फा आउँछ र एन्फामा के काम छ अनि त्यसपछि
ल ल ठिकै छ, चलो ऊपर। त्यो भनेपछि एन्फा गएर आउने।
अँ
मुझे क्या क्या लेकर आयो दिखाओ जरा। क्या ये?
स्याम्पू र त्यो अर्को सानो भाँडा छ भने हालेर लान्छ भनेर।
हट, म त आमा त्यो के अरे बडी बिल्डरहरूले खान्छ नि प्रोटिन सोटिन त्यस्तोहरू पो हो के अरे
प्रोटिन होइन कस्तो पर्ला, अर्को लिएर जाने के होला,
जुत्ता। ल ल के छ त,
के ल्याएको अनि के इलेक्ट्रोपिन खा।
अरू के छ?
यो मैले लिएर गएको थिएँ कति जुत्ता तपाईँको लागि, तर यो तपाईँलाई पनि ठुलो हुन्छ होला यार।
ए आयो है आयो, पाल
41 पनि कत्रो भयो,
हुँदैन होला। अबि कत्रो जुत्ता त,
साट्ने नभए साइज
हेट ठुलो जुत्ता 41 हो रे यत्रो।
41, यो एक साइज ठुलो आउँदो रहेछ केल्मीको, त्यही भएर मलाई 35 हुन्छ, 36 हो नि त,
त्यही त होइन, मलाई त खास 41 सबै लाउने नि 41 हो मैले।
एक साइज ठुलो हुँदो रहेछ।
यो त गाह्रो, खै ट्राई।
हुन्छ होला तपाईँको नि खुट्टा त
ब्ल्याक त छ छैन त, मलाई फेरि लामो लाउनु मन लाग्दैन नि, बरु खुट्टा औँला बरु बाङ्गियोस्, तर टाइट लाउने बानी छ।
स्पोर्ट्स सुज त अलिकति ठुलै लगाउनु
ठिकै हुँदो रहेछ।
हुन्छ।
यसको सेप चाहिँ त्यस्तो रहेछ क्या। यहाँ चाहिँ अगाडि ट्याप्पै टाँसेको छ छामा त
ए यहीँ छ खुट्टा,
खुट्टै त्यहाँ पुगेछ, औँलै त्यहीँ छ यार, हुँदो रहेछ। ओ my God, तर बुढो बाजे जस्तो देख्दो रहेछ नि जुत्ताको टाइप्स हेर्दा।
मलाई यही साइज पऱ्यो कि पालि सानो साइज नपाए।
ल
साटेर सेतो पनि लिनिदिएको छ भने जस्तो लाग्यो।
खैर जेसुकै होस्, thank you so much,
सेताउँदा यो आउँछ धुनलाई गाह्रो।
thank you so much. You also for me
अनि मसँग छ नि त अर्को।
my lord. तर पहिला पहिला त खुब रहर लाग्थ्यो क्या लाउनुलाई यस्तो है, अहिले चाहिँ लाज लाग्छ क्या फेरि। एन्फा लेख्या नेपाल लेख्या होइन, थुप्रो भएर होइन, पहिला ल पर्दाखेरि लाउँथ्यो, अहिले खासै त्यो लाग्दैन यो चिज।
अहिले थुप्रो भयो नि, अल्लाह लाग्यो।
अब पहिला उमेर पनि त्यस्तै थियो नि त, हो एन्फा सेन्फा नेपाल बिट्टी दिएर लाएर हिँडिन्थ्यो, अब अहिले चाहिँ यो नभए हुन्थ्यो जस्तो हुन्छ।
ए यो तपाईँलाई त राम्रो भएछ, ठुलो सिलाक्स परेको रहेछ मलाई लार्ज,
के हो र? ठिक छ,
यो पनि तपाईँलाई हुन्छ।
ल ल सबै मलाई, मम्मीलाई त केही छैन कि हल्ला।
नचाहिने
अनि मम्मी यस्तो लाउनुहुन्छ
दुइटा योपालि वा ल भयो, फेरि जाने भयो 3-4 वर्ष ढुक्कै, 3-4 वर्ष गइहाल्छ नि त्यो भएपछि।
के? यो चाहिँ स्मल हो क्या हो?
ए मैले स्मल पनि लाउँछु, सबै लाउँछु, एक्स्ट्रा स्मल पनि लगाइदिन्छु।
ल फेरि अर्को
कहाँ हो खेल्न जाने भन्नु त ल, कहाँ रे? इन्डिया हो कि विदेश रे?
आइ भन्ने
किन एउटा विदेश इन्डिया मात्रै छ?
होइन, कता कता भनेको नि होइन,
इन्डिया मात्रै विदेश त होइन कि, इन्डिया चाहिँ विदेश होइन। क्वेसन अनुसार सुन्नु भएन, केला जाने कहाँ हो, इन्डिया हो कि विदेश हो भने चाहिँ इन्डिया चाहिँ विदेश भएन।
त्यही खेल्न जाने कहाँ हो, इन्डियाको विदेश रे? ल म तपाईँलाई देखाउँछु, यहाँ म तपाईँलाई
कता हो कता खेल्नु जाने के थाहा। हिजो बजेले सोध्दै थियो कि,
गुगल म्यापमा देखाउँछु कहाँ जानु लाग्यो यिनीहरू भनेर।
मलाई पनि थाहै भएन। अनि
ल हेर्नु, योलाई यता आउनु, यसलाई भन्छ यो हो,
याद भएन।
यस्तो हेरेर मैले बुझ्छ अब
यो तपाईँ पनि त्यो निलो छ नि तपाईँ भएको ठाउँ हो, बुझ्नुभयो?
नेपाल।
हेर्ने त है, देखाउनु देखाउनु। यो भयो, यो काठमाडौँ यहाँ हो, तर तपाईँको जनकपुर चाहिँ यहाँ हो घर चाहिँ है। यो नेपाल हो, सेतो नक्सा यसरी बिरेर देख्नुभयो नि, यो नेपाल हो। नेपालबाट पश्चिमतिर यसो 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 गएपछि पाकिस्तान आउँछ, अफगानिस्तान आउँछ, ताजिकिस्तान आउँछ, यिनीहरू जाने उहाँ मरुभूमि देख्नुभयो, उज्बेकिस्तान भनेको यो। अब मैले यसो गरी देखाउँदा चाहिँ फेरि यहीँ नेपाल, तपाईँ यहाँ छ, उज्बेकिस्तान भनेको यहाँ जानुपर्ने यहाँ।
तपाईँलाई नजिकै जस्तो लाग्ला फेरि यो चाहिँ फ्लाइटमा यिनीहरूलाई यहाँबाट यता लग्छ होला, दुबईतिर लग्छ, यतातिर यहाँ लग्छ दुबईमा, अनि फेरि दुबईबाट प्लेन चेन्ज गरेर फेरि यता जान्छ। त्यसरी ल देश यस्तो छ, देख्नुभयो? समुद्र कता इन्डिया भनेको त यो हो, यो इन्डिया हो, यो नेपाल हो।
भयो।
उता पूर्वतिर फेरि छुट्टै छ देश। अस्ति गएको चाहिँ यहाँ हो थाइल्यान्ड, अस्ति गएको चाहिँ पूर्व।
ए त्यता नि पूर्व पश्चिम हुन्छ?
ए
अनि पूर्व भने त
तपाईँ घर कता हो त?
जता नि हुन्छ नि पूर्व पश्चिम त।
तपाईँ अहिले काठमाडौँमा छ, यो तपाईँको घर उहाँ बर्दिवास जनकपुर होइन? अनि यो के हो, पूर्व होइन? तपाईँले पूर्व भन्छ भन्दैन हो, यता पूर्व हो रहेछ नि त। यतातिर पूर्वतिर गएपछि चाहिँ थाइल्यान्ड, बर्मा, म्यानमार, कम्बोडिया, भियतनामहरू पर्ने, त मलेसियाहरू पर्ने, यता सिङ्गापुरहरू।
त्यस्तो त्यस्तो नामै सुनेको छैन मैले।
अनि दक्षिणतिर भनेको इन्डिया, अनि पश्चिमतिर लाग्यो भने Pakistan, Afghanistan, Turkmenistan, Uzbekistan, Kazakhstan, Azerbaijan, Iran, Iraq, Morocco, Muscat, यस्तो हो।
के भयो होला, तपाईँले पनि घरै बसेर सबै घुमिसक्यो जस्तो।
ल यस्तो हो हाम्रो संसार, यस्तो पृथ्वी यस्तो हो। ल देख्नुभयो यहाँ पृथ्वी देख्नुभयो?
कस्तो हेर्नु पृथ्वी
ल पृथ्वी तपाईँ यहाँ छ, यता त समुद्र सबै इन्डियन देख्नुभयो? ल यो देशहरू सबै तिनीहरू सबै यहाँ हो, मरुभूमिमा यता हो दुबई कता, Saudi Arab, Yemen, Oman, Bahrain, Qatar,
अब दुबई, कतार, के अरे ओमन,
यहाँभित्र
यस्तो यस्तो भनेको
Dubai, Kuwait,
चाहिँ को
सुनेको। अब यिनीहरू जाने देशको नाम अहिले सुनेको।
यहाँबाट यहाँ हो त्यो चौखटा जाने ठाउँ चाहिँ। हुन त नेपालको नक्सा त थाहा छैन आफ्नो कता के हो भने पूर्व पश्चिम कुरा बात।
त्यो त के देखाएको भनेको मैले त्यो के जान्छु, त्यो त मैले भन्दैछु त
के देखाएको?
अब चाहिँ हामी हाम्रो कोठामा इन्ट्री गर्न लागिरहेको छौँ।
कोठाको हेर्न
जब जब रेणुका आउँछ मलाई यो कोठाको ढोका खोल्नु अलिकति डर लाग्छ, किनकि कोठाका हालातहरू अलिक बिग्रेको हुन्छ। अनि उसको गाली खानलाई म रेडी, यहाँनिर सुन्नलाई तयार। के गना छ, म सुत्दा त सुत्दैन, म यहाँ प्रवेशसँग यहाँ बाहिर यसरी भुइँमा सुत्छु। यहाँ
सफा नगरेपछि गना हाल्छ मान्छे सुत्नु होइन त गाजाङ गुजु।
सफा चाहिँ कसरी, धुलो चाहिँ के भएको छ र? त्यो नि यो नि यो ठिकै थियो, यो उयो ओढ्ने भर्खर ओढ्या हो म एकैछिनमा।
ओढ्ने त बरु त्यसले केही हुँदैन, रुम चाहिँ सफा
ओढ्ने त बरुको कुरा होइन कि भाइ। ल हेर कोठा कति सफा छ, पङ्खा चलिरहेछ टक्क।
धुनु छ। फोनमा त अलिकति सफै देखा होला अझ, फोनमा त अलिकति सफै देखा।
सफाइ छ रुम। ल के जस्तो हुनु पनि त्यस्तै छ त।
ल
पुरा फ्यामिलीसँग टक टाइम हुँदैछ। ऊ मेरो सालो र सालीहरू मेरो भ्लगमा राख्छु है म दुईजनालाई आज भ्लग।
तिनजना दुबईमा भेट्ने बेलुका, राति तिनजना दुबईमा भेट्ने।
अब भ्लगमा भनेपछि नमस्कार रे अघि भनेर पनि फेरि डबल। मेरो भाइ पनि आइसकेको छ है, दिलीप विष्णु स्याङको भोटेको छोरा। ल कञ्चन भाइ नि आइसकेको छ है। आम्बो ओए गाइजहरू।
रश्मि खोइ त अहिले होइन कि ड्राइभ गरेर पनि नाटकै बढी हुन्छ।
ल भाइ बुहारी पनि आइपुग्यो, अनि मेरो भाइ पनि आइपुग्यो, तिनजना।
मलाई बुट लाउनु समाउनु अहिले।
अनि त्यसपछि अब रश्मि आउन बाँकी छ, मेन महारानी, घरको महारानी आउनै बाँकी छ। हामी त प्रजाहरू हो कि कसो रेणुका
ए रेणुका त सबभन्दा सानो छोरा यहाँको।
हो र होइन होला?
नबिल्नु नि दाइ पाउँदै कपाल
आयो है
यो खान्न होला, तर मैले सोध्न ल्यायो
कपाल मिलाउँछ पाउनु।
के त्यो त नखाने यसमा
यो।
भाउजू जहाँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जान्छु है।
यो हो टाउको। ल
टाउको टाउको
बुहारीले आफूले आयो। यता
आज अब
यो
मेरो भाइ
हाम्रो अब आँप
त खानु मिल्छ होला नि,
फर्स्ट टाइम आएको है हाम्रो घरमा
फर्स्ट टाइम, मेरो त फर्स्ट टाइम एक्सपिरियन्स भनौँ न अब यसलाई। आज जस रमाइलो लागिरह होइन, दाइको फर्स्ट इन्भिटेसनै भनौँ न होइन, अफिसियल इन्ट्री हो आज चाहिँ।
अफिसियली होइन।
ठिक छ अब।
मिल्दैन है खानुलाई।
दाँत भरेर छु अनि
दाँत भएर छोड्दै पुरै।
कस्तो छ डिजे, मिठो?
फेभरेट हो मेरो आँप,
ओ महारानी पनि आइसकेको छ, घरको बोस।
यसले खान्छ अरे यहाँ।
हामीलाई चाहिँ खोया,
खोया होइन हौ, कोया भन्न, कोया। खोया त मकैको हुन्छ,
कोया कोया
हामीलाई खोया
कोया हो कोया।
खानु मिल्दैन।
भाउजू नि खोया।
मिठो छ? बिजु आँप हो, बिजु हो।
के लाउँदा तपाईँ के बुझ्छु भने
ए है बिजु हो भन्नु त फेरि।
अनि बम्बई जस्तो लाग्यो मलाई।
थुप्रै वर्ष भयो क्या झरेको, कति पहिला भरे मैले।
ओइ रश्मि, के अरे झुसवाला आँप मन पर्दैन रे, कोया छोडेको छैन।
ए चाड खाइसकेको रहेछ।
यसमा धेरै छैन नि त, 70 सालमा भरेको थियो, अनि 2-3 वर्षमै झऱ्यो भनेपछि कति वर्ष भयो अहिलेसम्म त्यस्तै छ त, दुख्दैन।
मेरो पनि
चस्मा भारी भयो नि तँलाई।
चस्मा कहिले आउँछ चस्मा हेर्नु त, तपाईँले
इन्जेक्सन हानी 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 गालै खाल्टै छ मेरो चस्मा।
तँलाई गनी भएन त्यो खोल्न त्यो ज्याकेट। अबि
भएको छ, तर के खोल्नु, यसले राम्रो छ।
ए
हजुर हजुर सर,
अहिले खाँदैन मात्र खोल्ने हो क्या।
म होइन, म यता
पर्पल कलर भएर होला नि।
चस्मा पनि राम्रो लाग्छ, तर यो बाहिर हिँड्दा पनि
इमारततिर थिएँ सर।
कुन त्यो रञ्जनवाला चस्मा हो?
नपाउने।
यहाँ एकछिन एउटा
तपाईँले दिनुभएको चस्मा
ओ
फेयरवेल प्रोग्राममा छु म।
सुट गरे होइन,
रञ्जनले दिएको चस्मा एकदम सुट गरे।
ल ल
बाहिर हिँड्दा
यही हो अब हाम्रो चाहिँ फेयरवेल प्रोग्राम, फेयरवेल होइन दाइ, फेयरवेल प्रोग्राममा यसपछि हाम्रो फेरि welcome programme हुन्छ।
फेरि ल
फर्स्टमा फेयरवेल, त्यसपछि welcome programme.
Welcome चाहिँ कस्तो
तपाईँको
रञ्जनले मेरो यहाँ यत्रो मेडलभरि मेडल खोजेर बेजतै गरे फर्स्टमा यार। ए खालि
रञ्जन नभन्नु न,
छोराकै
होइन यो थाहा छ, रोजन रञ्जन कञ्चन यो तिनवटा छ नि, म मिक्स मार्क्स गरेर भन्छ, खालि भुलिदिन्छ म। रोजनलाई अस्ति रञ्जन भनिरहेको थिएँ मैले,
त्यहाँ खोज्नु दाइ त दुईटा
मेरो मेडल त्यहाँ छैन एउटा,
ठ्याक्कै, एउटा संस्कार गुरुकुलको
त्यो पनि अस्ति भर्खरको क्या, भर्खरको
अस्ति भर्खरको, अनि एउटा कहाँ गाउँमा खेल्न गएको बेला रहेछ दाजुको, ठ्याक्कै दुईटा त्यति हो।
धादिङको त्रिपुरा सुन्दरी
त्यहाँ बाहेक मैले भेटिनँ दाइ, गाह्रो छ यतिको चाहिँ।
छैन।
Let's go. अब खानेकुरा
त्यही त आन्द्रा बटारेर आएको छ होला सोल्टीको। ल खानेकुरा पाक्यो, तलतिर लागौँ है।
कहाँ आइरहेको छ अर्को माछ?
आउनुहोस् खानुहोस्। के हो
म त पर्पल कलरको लाने हो, ठुलो छ होइन, लाने हो म त।
छ 38मा होला अप्सन।
त्यो
पाक्यो। ओहो आलुको अचार, काँक्रो, प्राउन, भात चाहिँ कसलाई हो?
मलाई
ए जहिले मेरो भात खोजिदिने भयो, गाह्रो भयो मलाई। डल्ले अचार को खाने है? डल्ले खोर्सानी।
मम्मीले बनाउनु भएको त फेरि होइन मम्मी?
ओहो हो हो चुवाचु ल है ल, राम्रो राम्रो।
अच्छा
अब खाना बनाउने नै त बेला भइसक्यो।
ल मालपानी आइसक्यो सर। ल अकबरी हाम्रो
यो हो कुनमा हाल्ने? यसमा हालिदिउँ।
औ त्यसमा
अल the way from Ilam है। ल हो र
कस्तो पिरो हो, होला पिरोवाला।
अब यहीँ राग आइसक्यो, यहीँ राग आइसक्यो,
मेरो आँसु निकाल्दै बस्दैन।
भातमा यहाँ
मेरो
राम्रो पढ्नु
खान मन लाग्छ।
आउँदैन यस्तै यस्तै हो गफिलो छोडिदिनु, गाली नगर हो।
नानी के नखाने?
उसको
आलु खाने
आलु पनि चुहाउनु सक्दैन मम्मी।
दाँतमा खै उसको त्यो गरेर आँखाले भरेर आरसिटी नखाऊ है, भुँडी दुख्छ होला।
म खाइदिएँ एउटा।
ल स्टार्ट गरौँ। कञ्चन लिऊ
ल दादा खाना
होइन भनौँ, कस्तो बोर भयो क्या बहिनीले केही खानु नदिनु
के हो बोल्नु
के को बोर हुनु? थोरै मासु रहेछ नि।
मम्मीले धेरै हालिदिनु भएको अनि
बिनी बिनी
रेणुकाले त खानै सक्दैन, लास्टमा दिने मलाई नै हो।
सक्दैन सक्दैन।
आन्टी नि यतै बसेर खाऊँ न त अब।
दिने नो चम्चा।
कोक नखाने।
ए हार्मोनले खाँदैन नि त बोक्रो, अनि पहिला डेन्जर खाने हो, बाजे बितेर अनि छोड्नु भएको हो क्या। ल भयो होइन।
खाइयो
अब बहिनी चाहिँ कञ्चनले हड्डी चमाउँदा ताली बजाउनु।
ए
खै त फेरि
छ नि
जन्तरेको जस्तै।
मेरो त भित्र हौ, हाम्रो सबै परिवारको नाम ए यसमा पनि मेरो लेखेको के अरे
यसलाई को इन्सिडेन्ट मान्ने कि होइन, दुइटैले सल्लाह गरे मान्ने? ल भन्नु, को इन्सिडेन्ट मान्ने कि दुइटैले सल्लाह गर्नुभएको मान्ने हो हातले खानलाई चाहिँ?
के
म त चम्चाले घरमा त
ए घन्टीमाथि होला।
हातले सजिलो हुन्छ होला।
अनि पासा दाइकोमा त चम्चा भन्नुहुन्थ्यो त तपाईँ।
त्यहाँ त फेरि कता हात धुनु पऱ्यो, यता गर्नु त घरमा त हातै हो।
ए
खाना जान्न रहेछ थाहा बाबु
त्यो चाहिँ सल्लाह हो के हो?
ट्र्याक चाहिँ कस्तो हो?
सल्लाह।
अघि दाइले ल्याइदियो, तपाईँ पनि जानुभयो कि
ए भोलि पूजा गर्न आउने मान्छेहरू दङ्गै पर्ला, यो त अचम्मै भयो मलाई। कसलाई नभन्नु है कुरो।
दिन्छु।
यहाँ छ त हजार हजार। ए
मैले 10,000 भन्ला 1000 फेरि।
भन्नु हुँदैन है केही पनि, यस्तै हो।
भन्नु नि भन्नु नि।
म दाइले भन्छु नि अहिले मम्मीलाई पुगेर।
अब हात त यस्तो छ।
मम्मीले 10,000 दाइले 5,000 फुल पनि दिनु।
दिल्लीले यो मोबाइलबाट टिकटक फ्रेममा बनाइदियो ल,
टिकटक फिल्ममा?
टिकटक फ्रेममा यसरी बनाइदियो भने क्या यसबाट चाहिँ अहिले मैले गर्नु।
म पढ्दिउँ कि? मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज।
यो त बिहे गर्दा पढ्छ होइन?
होइन, यो होइन, हरेकमा हो यो।
ए बिहे गर्दा पाउने पढेको
तर यो हरेकमा यही हुन्छ।
यति दिनु।
यति मात्र दिनु, चम्चाभित्रै मुख गाड्छ त।
उसलाई त ठुलो दियो अरे।
पर्दैन नि धेरै।
बाङ्गी।
त्यो एउटा दिने।
त्यही एउटा खान्छ यहाँ धेरै केही हुँदैन।
लाग्ला भन्ने पिर लगाएर झन् भर्खर लाग्यो। लगाइदिनु त
ल ल दिनु ल।
यता ल्याउनु।
के टिका लगाइदिउँ कि मलाई टिका चाहिँ?
है ओए
अब त अलिकति म यहाँ।
खै आज मेरो टिका लगाइदिनु, दसैँको टिका जस्तो लगाइदिनु त।
पहिला बाटो लगाइदिए है।
अनि ठाकुर भन्ने दसैँको टिका जस्तो लगाइदिनु पर्छ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज।
ल के हो, हातमै टाँसेर आउँछ त निधारभन्दा बढी।
एउटा हातले लगाइदिनु न ल, यसो गरेर
मैले झन् टक्क गोलो मिलाइदिएको थियो।
अबै अनुहार हेर्नु
ला भ्ल्याक पारिदियो भाइ।
नाटक त्यो बानाले चिन्नु लाग्दा
सिन्दुर लगाएर बानाले।
आया।
बाना गर्नुपर्छ, सिन्दुर लगाइदिनु होला नि।
लगाइदिनु।
होइन, म बाहना गर्नुपर्छ त होइन।
होइन उ त्यो हो
ल राम्रोसँगले खेल्नु, राम्रोसँगले जानु।
पैसा
भने राम्ररी जिताउनु भन्न पहिला खेल्नु भने त खेलिहाल्छ नि।
ल ल के डर, म त भाइ धेरै दिँदैन, मसँग छैन।
ए डलर त थियो, अब चल्छ चल्दैन डलर थियो।
त्यो म धेरै हुन्छ, उता दिन त्यसलाई पहिला कि अर्को दिने कुरा थियो प्लान।
ल ए त्यही त सम्झिने।
अब यो पैसा
ला म त 10 रुपियाँमा गएछ।
Thank you.
खै त यो ए आफूले खानुहुन्छ।
मैले मैले तपाईँहरूले दिएको पैसा चलाएन, मैले खुट्टीमा
म यहाँ खाइसकेँ।
हो र।
ल हाम्रो कार्यक्रम समापन भइसकेको छ। घडीको 6:17, 7:30मा पुगिसक्नु पर्ने भएको हुनाले अब निस्किहाल्नु पर्ने छ।
त्यस्तो
7:30 रे प्याकिङ गरेकै छैन।
7:30मा। अँ अहिले त्यो लग्दिनँ भनेको हो कि होइन?
ए पहिले
अनि प्याकिङ त गरेँ तर उयोले जबरजस्ती लानु रे होला।
त्यो लग्दिनँ भनेको हो कि होइन?
अनि त्यत्रो घन्टाको ट्राभलमा घाँटी दुख्छ भन्ने भने
अल्छी लाग्छ क्या मलाई सामान बोक्नै।
त्यो त मलाई झन् त्यो हामी क्याम्पिङ जाँदाखेरि यसो सिराल लाएर सुत्ने भनेको थियो मैले।
अस्ति थुप्रै थियो, कता कता यिनीहरूले कता कता पुऱ्यायो। मैले देखेको थिएँ, पिङ्क कलरको पनि देखेँ।
उसले हराइदियो मेरो पहिलाको नि येलो कलरको थियो।
अब इन्टरनेसनल गोल हान्नुपर्छ, एउटा पनि छैन, एक हान्नुपर्छ योपालि।
ल
ए एक गोल हान्नु।
बस्ती दिनु हुँदैन कि त्योभन्दा
ओइ कति गोल हाल्छस् त?
खेल्नु पायो भने हान्छु।
जेनिन होइन, जेनिन हो त यो चाहिँ जेनिन हो नि त। रश्मिले भनेको जेनिन कुरा हो नि त।
ए
ओ
बाहिर हुन्छ त कहाँ छोडिन्छ त होइन?
लुगा प्याक गर्नु छ भने त झोला बोक्छु।
ल ल ल तिमीहरूको कहाँ कति टाढा ट्याक्सी, कति मिटरमा?
उहाँ भने मम्मी उहाँ जानु लाग्छ
यहाँ होइन, उहाँ होटलमा
ए म त कहाँ प्याक गर्ने भनेर।
प्याकिङ भइसक्यो। त्यो आज पनि बिहान ट्रेनिङ थियो अनि हिजो ट्रेनिङ गरेको लुगाहरू सुकेको थिएन नि त, तिनीहरू हाल्नु बाँकी।
ए भोलि ल्याउनु के त, खालि राति निस्किन्छ, खालि राति, खालि राति निस्किन्छ यो।
हजुर राति
यसलाई कर मैले गाली गरेँ भने त के के भन्छ, के के भन्छ।
गाली गर्नु न नहेर्नु मलाई भन्नु न रिपोर्ट हानिदिन्छु फेरि।
भोलि पर्सि छोराछोरी जन्मिन्छ नि अनि थाहा पाउँछ आमा बाउको मन छोराछोरी कहाँ जाँदा के हुन्छ भनेर।
एउटा आमा बाबुको मन छोरछोरीमाथि।
मलाई रातभर निन्द्रा लाग्दैन, यसलाई के थाहा।
त्यही त भने
यसले खुसुक्क परवेशलाई फोन गरेर ढोका लाउँछ, त्यो म थाहा पाउँछु, म चुप लागेर
आन्टी म एउटा भनिदिइहालेँ
दुधको साँच्ची बिरालो हो नि फेरि
बस्छु।
खुसुक्क परेको छ।
त।
मभन्दा बढी त त्यो एन्टर्क स्कुटर साउन्ड कराउँछ। मैले दुवाबाट दौड्याउँदै ल्याउने भए पो। म सुटुक आउनुपर्ने मेरो घरमा के जरुरी?
होइन त्यही पनि
मैले झाँट रक्सी दुनियाँ ड्रग्स खाएर आयो भने पो मलाई बाउआमाको डर हुन्छ।
ढिलो आउँछ भनेको नि।
म नभनिकन सुटुको भाइले ढोका खोल्दै भन्छ त होइन।
होइन त, त्यसलाई पोजिटिभ वेमा लिनु छोरछोरी के अरे आमा बाबुको मन छोरछोरीमाथि, छोरछोरीको मन ढुङ्गामाथि भन्छ नि एउटा दाइ उखानी छ नि त। त्यो आफ्नो भएपछि मात्र थाहा हुन्छ नि फेरि
म पनि तिम्रो घरमा त राम्रै दिन्थेँ, अब यहाँ अलि सबैलाई पर्ने यस्तै बेला हो।
होइन, आफूलाई परिसकेपछि मात्र थाहा हुन्छ आन्टीले।
होइन बच्चा बुच्ची भएपछि थाहा हुन्छ।
हो म त आन्टीले भन्छ है, म पनि
म 9 बजेभित्र 8 बजेभित्र म्याक्समा आइसक्छ जहिले पनि।
अहिले छैन अनि अस्ति त आएन है, अस्ति कसको
अनि त्यो दिन यही भाइको बर्थडे होइन त?
बर्थडे
भ्लग हेर्नु भएन तपाईँले युट्युबमा? उयो भाइको बर्थडे।
हो अस्तिको लागि चाहिँ माफी दिनु, म मेरोमै हुनुहुन्थ्यो अस्ति चाहिँ।
ए
ल यही खुसीमा
छैन
अस्ति भयो हेरेको छैन।
जाउँ तल।
ल जाऊ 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 जाऊ।
कोठा खोज्नु र काम खोज्नु कुदेको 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 मान्छेको काममा, अनि केही हेरेको छैन।
ल गाइजहरू, आमा चस्मा त कडा छ यार रश्मिको।
विजय ब्याग
तपाईँले दिनुभएको त हो नि।
दाइले दिनुभएको चस्मा।
रञ्जनले दिएको तिनवटा चस्मा दिएको थियो, पैसा लियो भनेको पैसा लिन मानेन गधाले।
रञ्जन दाई ए चिने चिने।
ल यहाँबाट सर्ट आउट भन्दैन रञ्जन दाईलाई, thank you भन्दैन।
Thank you so much Ranjan दाई। तर अभिषेक दाईले दिनुभयो भन्नुभएको थियो अनि तर रञ्जन दाईको पसलबाट थाहा थिएन।
भिडियो कुल्लीको पसल कुल्ली। ल ल आऊ गाइजहरू, आऊ आऊ सर र के
ला बत्ती खोइ बत्ती ला आज बत्ती।
यहाँ बत्ती बल्दैन। राम्रोसँग जाऊ, ट्याक्सी भाडा तिर्दिनुपर्छ, क्यास छैन।
बाई बाई दाई।
अघि दिनु भएको त।
होइन त्यो पैसा नचलाउने भए मै तिर्दिन्छु भन्ने मेरो सोच हो।
होइन त्यो राख्नु राख्नु पछि आउने बेला तेलबाट
अँ
क्यास छैन
कति खानुहुन्छ।
पक्र ल।
500 हो, 500 कति हो?
छ मोबाइल।
कति भाडे?
700 कति
500 505 कि कति?
हो?
ल दुईजना भाउजूलाई र रश्मिलाई बेस्ट अफ लक मेरो तर्फबाट।
Thank you माइजू, भर्खर आइपुग्नु भयो त।
धन्यवाद।
अब निस्केको हामी त जाम्ला अहिले बेलुका फ्लाइट जानु। अबे गोरो भएको त काठमाडौँको हावाले
काठमाडौँको हावा लागेको छ। बस बस बस, ओइ रश्मिता बस।
है कस्तो गोरो अरे
बाई बाई
बाई बाई।
ल माइजू, हस् ल, thank you, bye
बाई, माया गरिदिनु होला।
के हो हामीलाई त मतलबै गर्दैन यार, अलिकति हुन्छ नि एउटा
ल होइन लास्टमा एउटा अर्को।
bye
विदेशबाट राम्रो कमाएर आउनु। ल रश्मि दिदी रे बाई बाई रे माथिबाट।
ल बाई बाई।
bye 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 पुतली।
ल बाई, ल Rashmi ल।
दाइ के अरे होइन होइन कि उवाला गीत के अरे के अरे अहिले मैले एउटा गीत गाएको थिएँ के अरे त्यो आँसु होइन के अरे के ऊ क्या दाइ के जाँदा माया हाँस्दै जानु ल खुसी।
एन्डिङ गर्दा मेरो भ्लग आज तिमीलाई
ल ओके फाइनल्ली गाइस हाम्रो अब भाउजू र रश्मि चाहिँ जानु भइसक्यो, रश्मि नि गइसक्यो, भाउजू पनि जानु भइसक्यो। त्यही नै हो, अब उहाँहरूलाई मेरो तर्फबाट चाहिँ बेस्ट अफ लक। त्यसै गरी हाम्रो भिलेज बेस्टुबाट नि बेस्ट अफ लक भन्नु त, बेस्ट अफ लक ग्वाली ग्वाली यसरी
सिधै क्वाली क्वाली हो, सिधै क्वाली हो।
Best of luck.
Best of luck. अब आज दाइको भ्लग मैले इन्ड गरिरहेको छु। त्यही नै हो, अब जोस रमाइलो इन्जोय भयो आज। म फर्स्ट टाइम आज त अतिथि हो कि के हो, दाइको भ्लगमा आज मस्त बोलिरहेको छु मैले होइन। त्यही नै हो।
एन्डिङ आउटरो पनि हान है। Thank you so much for watching.
ल thank you so much for watching, keep loving. अनि त्यसपछि सब्सक्राइब गर्नु, यदि नयाँ च्यानलमा हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु। अनि थम्ने के अरे लाइक अनि कमेन्ट सेयर प्लस के भन्छ त्यसलाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।
पानी पर्छ, फोहोर पर्छ यहाँसम्म सबै डुबान।
Thank you guys.